तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ विशेषतः 2082 सालको फुलपातीको दिनबाट अर्थात् असोज महिनाको 13 गतेको दिनबाट यी चार राशिको भाग्य सूर्य झैं चम्कन्छ। सूर्य देवताले विशेष तपाईका लागि फल दिने अवस्था छ। माता दुर्गाको आशीर्वाद प्राप्ति हुने अवस्था छ। त्यो कारणबाट यी चार राशिहरू कुन कुन हुन्, वास्तवमै तपाईको भाग्य उन्नतितर्फ लम्कन्छ, सूर्य झैं चम्किन्छ। तपाईको भाग्य कुन कुन राशिहरू हुन् ती राशिको विवेचना गर्छु। भिडियो पूर्ण रूपले हेर्नुहोला, सेयर गर्न नभुल्नुहोला र विशेष त राज्यभित्र हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देश बाहिर हुनुहुन्छ, विश्वको कुनै पनि कुना कन्दरामा हुनुहुन्छ, मेरो व्यक्तिगत तर्फबाट रुद्राक्ष टिभीको तर्फबाट विशेष विशेष तपाईका लागि हार्दिक मंगलमय शुभकामना। 2082 सालको यो बडा दशैं उमङ्गका साथ बितोस्। माता दुर्गा भवानीको आशीर्वाद तपाईलाई प्राप्ति होस्, यही कामना मेरो व्यक्तिगत तर्फबाट रुद्राक्ष टिभीको तर्फबाट है त। अब यी चार राशिहरू साँच्चै नै भाग्यमानी छन्। यसपालिको दशैंमा विशेष लाभ उठाउँदै हुनुहुन्छ, फलदायी हुँदैछ। ती राशिको चर्चा गर्दैछु। पहिलो राशि हो मेष राशि। मेष राशिका लागि विशेष लाभको अवस्था छ। सूर्यको गोचर छैटौँ भावमा विशेष त ऋणहरू तिरिने खालको वातावरणको विकास गर्छ। दशैं नै भइकन पनि तपाईलाई कतै न कतैबाट पैसाको जो भइरहने खालको अवस्थाको निर्माण गर्छ। खर्चको मात्रा त केही बढ्छ, तर पनि पैसाको जो भइरहने खालको अवस्था वृद्धि गराउँछ। माता दुर्गा भवानीको आशीर्वादका कारणले शत्रुहरू मौलाउने छैनन्, शत्रुहरू परास्त हुनेछन्, शत्रुहरू मौलाउने छैनन्। यसैगरी रोगहरू निर्मूलीकरणतर्फ लाग्नेछ दुर्गा भवानीको कृपाका कारणबाट। त्यो भन्नुको अर्थ रोग, रिपु, ऋण यी तिनै चिजलाई परास्त गर्दै अगाडि बढ्ने बेला छ, तर अलिकति खर्चको बाहुल्यता भने बढ्छ। यो कुरा चाहिँ तपाईले आफैले विचार गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीका केही कामहरू रोकिएका थिए भने बन्ने खालको अवस्थाको सृजना गरिदिएको छ। प्रेमिल जोडीका लागि, माया प्रेमका लागि पनि सर्वाधिक उत्तम छ। प्रेमी प्रेमिका बीच आमोद प्रमोदको समय विशेष रूपमा तपाईलाई देखिएको छ। श्रीमान श्रीमती बीचमा पनि आमोद प्रमोदको अवस्था नै सृजना गर्छ। एक आपसको सहयोगमा अगाडि बढ्ने, पारिवारिक वातावरणमा खुसी मिल्ने खालको अवस्थाको निर्माण गरिदिएको छ। मेष राशिका जातक जातिकालाई उत्तम छ, तर साढे साती निरन्तर चलिरहेको कारणले गर्दा तपाईले यसपालिको दशैंमा पनि शनिबार शनिबार विशेष त पिपलको पूजन गर्ने, पिपललाई जल अर्पण गर्ने, भुस्या कुकुरको सेवा गर्ने, यी कर्म गर्न भने नभुल्नुहोस्। बस यति गर्नुहोस्, तपाईको लागि यसपालिको दशैं सबैभन्दा उत्तम देखिन्छ। फुलपातीको दिनबाट असाध्यै राम्रो अवस्थाको सृजना गर्छ, बुझ्नु होला है। अब अर्को राशिको कुरा गरौँ। अर्को राशि हो कर्कट राशि। चन्द्रमाको राशि कर्कट राशि। कर्कट राशिका लागि तेस्रो भावको गोचर सूर्य, सूर्यले गर्दा औंट हिम्मत र पराक्रमको वृद्धि गरिदिएको अवस्था छ। आँटले, हिम्मतले, पराक्रमले खाने खालको समय देखिएको छ। परिवारभित्र पनि भाइ बहिनी बीचमा एकदम माधुर्यता बढेर जान्छ। योभन्दा अगाडि केही झै झगडा झमेला वैचारिक मतभेद थियो भने पनि यसपालिको दशैंमा विशेष त फुलपातीको दिनबाट माता दुर्गाको आशीर्वाद प्राप्तिका कारणबाट तपाईहरू विशेष त सम्झौतामा आउनुहुनेछ। एक अर्का बीचमा मेल मिलाप बढ्नेछ, पारिवारिक मेलको अवस्था देखिन्छ भने धनका लागि सर्वाधिक उत्तम छ। शुक्र गएर धनभावमा विराजमान भएको कारणले धनको जो हुने यो खालको अवस्था निर्माण गरिदिन्छ। वाणीको प्रभावमा वृद्धि हुन्छ भने तपाईको व्यक्तित्वमा पनि पूर्ण रूपले निखार आउने अवस्था छ, बुझ्नु होला है। यो अवस्था तपाईका लागि विशेष त मेष राशिको सन्दर्भ बताएँ, कर्कट राशिको सन्दर्भ पनि बताएँ। तपाईलाई उत्तम छ भने तपाईलाई साढे साती अढैया कुनै पनि प्रकृतिको शनिको दशा छैन, त्यो आधारमा पनि तपाईलाई उत्तम छ, बुझ्नु होला। अब दुई राशिको पालो छ। चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, अनलाइनको माध्यमबाट देखाउन मिल्छ। वाट्सएप भाइबरको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ भने काठमाडौँको आसपास अथवा काठमाडौँभित्र हुनुहुन्छ भने तपाईँ कार्यालय आउन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गरेर आउन सक्नुहुन्छ। अर्को राशिको चर्चा गरौँ। अर्को राशि हो वृश्चिक राशि। वृश्चिक राशिलाई सूर्यको गोचर एकादश भावमा, एकादश भावको सूर्यले यसपालिको दशैंमा तपाईलाई फुलपातीको दिन पछाडि विशेष त इच्छा पूर्ति गरिदिन्छ। केही मनोभावना थियो, केही इच्छा थियो, ती इच्छाहरू पूर्ति हुने खालको अवस्था छ। वैदेशिक यात्राबाट पनि लाभ छ। कसैसँग मिलनको अवस्था पनि निर्माण गरिदिन्छ भने शुक्रका कारणबाट विशेष त ख्याति प्राप्ति गर्ने खालको समय छ।
है। नाम प्रचार प्रसार, तपाईको काम प्रचार प्रसार, यी सन्दर्भहरू तपाईका लागि अवश्य पनि जोडिन्छन् यसपालीको दशैमा। आम्दानीका स्रोतहरू मनज्ञ प्राप्ति हुन्छन्, धनको अभाव हुँदैन यसपालीको दशैमा, विशेष वृश्चिक राशिका जातक जातिकाका लागि। र विशेष तपाईलाई के छ त भन्दा शनिको अडैया, साढे साती यस्तो प्रकृतिको कुनै पनि दशाग्रह चलिरहेको अवस्था छैन र शुक्र ग्रहले तपाईको कामको प्रचार प्रसार, तपाईको प्रशंसा भने अत्याधिक बटुल दिने खालको अवस्थाको निर्माण गरेको छ। र अन्तिम राशिको कुरा गर्नुपर्दा अन्तिम राशि हो धनु राशि। धनु राशिका लागि विशेष त कर्म भावमा विराजमान सूर्यका कारणबाट, हाकिम प्रसन्न भएकै कारणबाट पनि तपाईको जीवनमा खुसियाली आउने खालको समय छ। तपाईकै सहकर्मीले पनि पूर्ण रूपमा साथ दिन्छन् भने तपाईको कामको प्रचार प्रसार टाढासम्म पुग्छ। ख्याति प्राप्तिको समय तपाईका लागि पनि देखिएको छ। र तपाईलाई अर्को एउटा ग्रहले साथ दिँदैछ, त्यो हो मंगल ग्रह। आम्दानीको भावमा मंगल बसिरहेको कारणले गर्दा तपाईको जोस जागर, तपाईको स्फूर्तिका कारणबाट आम्दानीका स्रोतहरू बढ्ने खालको अवस्था देखिएको छ मित्र, बुझ्नु होला है त। विशेष तपाईलाई मंगल र सूर्य दुवैले साथ दिएको अवस्था छ। अरू राशिका लागि शुक्र र सूर्यले साथ दिएको थियो भने तपाई धनु राशिका जातक जातिकालाई भने विशेष त मंगलले पनि साथ दिएको छ, सूर्यले पनि साथ दिएको अवस्था छ। शुक्रले पनि साथ नदिएको होइन, भाग्य भावमा विराजमान भएर शुक्रले पनि साथ दिएकै अवस्था छ, भाग्यको वृद्धि गरिदिएकै अवस्था छ। अब धनु राशिका लागि भने शनिको अडैया पनि चलिरहेको कारणले गर्दा शनिबारको दिनलाई विशेष ख्याल गर्नुहोस्। यही दशैंमा पनि विशेष त शनिबारको दिन पिपलको पूजन, पिपलमा जल अर्पण, यसै गरी भुस्या कुकुरलाई भोजन, यी कर्महरू गर्नुहोस्। परोपकारी कर्महरू भने गर्न नभुल्नुहोला। मित्र, आज तपाईका लागि चार राशिको सन्दर्भ जोडेको छु। फुलपातीको दिनबाट यी चार राशिलाई विशेष लाभ हुँदैछ, सूर्य झैं चम्किन्छ यी चार राशिको भाग्य, यही सन्दर्भ जोडेको छु। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, मेरो व्यक्तिगत तर्फबाट, रुद्राक्ष टिभीको तर्फबाट हार्दिक मंगलमय शुभकामना। 2082 सालको बडा दशैं तपाईको शुभ रहोस्। मित्र, आँटेका कदमहरू, आँटेका पाइलाहरू, चालेका पाइलाहरू सफलताको शिखरतर्फ लम्बिन्। माता दुर्गाको आशीर्वाद तपाईलाई प्राप्त होस्, यही शुभकामना व्यक्तिगत रूपमा साथै रुद्राक्ष टिभीको तर्फबाट तपाईका लागि है त। चिना टिप्पण, घरको वास्तु तपाईलाई केही देखाउन मन छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिएको छ, तपाई सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट, वाट्सएप, भाइबरको माध्यमबाट तपाई जोडिन सक्नुहुन्छ भने, यसै गरी काठमाडौँ आसपास हुनुहुन्छ भने तपाई कार्यालय आउन सक्नुहुन्छ। विशेष त स्क्रिनमा नम्बर दिएको छ, तपाई सम्पर्क गर्नुहोला। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अरू विविध विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।